ल दर्शकबिनहरू, टमाटर फलेको छ हामीसँग चाहिँ हैन। अनि अर्को कुरा चाहिँ टमाटर त फलेको छ, राम्रो फलेको छ, भिडियोमा देखिहाल्नु हो। अनि अर्को कुरा चाहिँ अनि यो फोटो भिडियो खिच्दाखेरि हैन, अब जुनै पनि कुराको खिच्दाखेरि तपाईँले सायद मान्छेको खिच्नु परोस् चाहे जनावरको खिच्नु परोस्, त्यो फोटोको यो भिडियोको टेक्नोलोजी पनि हो। अलिकति कसरी राम्रो देखाउने, कति कसरी टक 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 देखाउने भन्ने कुरोको क्लास पनि हो यो चाहिँ। अनि अर्को कुरा चाहिँ मेन चाहिँ फोकस, सुरुमा सबैभन्दा फोकस पहिले अब एन्टी लाइटहरू कटाएर ठ्याक्कै राम्रो ठाउँमा बस्ने, एक ठाउँमा फोटो खिच्दा यो सायद यो मान्छेको भयो, यो जेको भयो भने भिडियो बनाउँदा भयो, जे गर्दा भयो, क्लियर गर्ने तरिका चाहिँ यस्तो हुन्छ। अनि के पो भन्दै थिएँ म बिर्सेँ, म चिलमा छु कि अलिकति बिर्सिहाल्छु। यो टमाटर अनि यसलाई यसको म भिडियो थोरै बनाउँदैछु। भिडियो बनाउँदा चाहिँ के के गर्ने भन्ने कुरा आउँछ। पहिले लाइटको कुरा आयो, सबैभन्दा इम्पोर्टेन्ट भनेको लाइट हुन्छ। त्यो लाइट यता छ, त्यो घामले चाहिँ सुइँ जान्छ, ट्याक्क टमाटरमा लाइट हान्छ, यानि कि यसको पछाडि घाम छ। यो भयो पहिले लाइटलाई कसरी सब्जेक्टसम्म पुर्याउने, घामलाई, लाइटको सोर्सलाई। अब यो लाइट छैन भने तपाईँले अरू लाइट पनि युज गर्न सक्नुहुन्छ, जस्तै त्यो बाल्ने टर्च लाइटहरूमा हल्का डिफ्युज गरेर लाइटहरूलाई के भन्छ त्यो एउटा कुन कलर दिने होइन, ब्लू दिने कि रेड दिने कि कुन टोनमा दिने, ट्याक्क त्यो छोपेर ठिक्क ठिक्क डिफ्युज गरेर एकदम आधी जति लाइट घटाएर लाउनु भयो भने पनि राम्रो देखिन्छ। यत्तिको डिस्टेन्सको कुरो आउँदैछ है, यहाँ दिउँसो र रातिको कुरो आउँदैछ। अलि घाम लागेको छ, लाइट साइट युज गर्नु परेन, मैले जताबाट हेरे पनि प्रोफेसनलै देखिन्छ। अनि तपाईँले अब यसको फोटो क्लिक गर्न सक्नुहुन्छ। यसलाई ट्याक्क फेरि फ्रेम कस्तो हुनु पर्यो, के को खिच्दै हुन्छ तपाईँले पहिले सुरुमा टमाटरको खिच्दै हुन्छ भने टक्क टमाटरलाई ट्याक्क लेभलमा राखेर यसरी खिच्नु पर्यो। टमाटरमा बिचमा हुनु पर्यो, टमाटर देखिनु पर्यो। अब टमाटरको खिच्नु भयो, भिडियो खिच्दा पनि त्यही हो, कहाँबाट आउँदा खिच्दा राम्रो हुन्छ, हल्का भरिसके अलिअलि पात मात्रै हल्लाएको राखिदिने सुरुमा अलिकति होइन। अनि त्यसपछि ट्याक्क अलिकति मोसन गरिदिने। मोसन गर्दा चाहिँ एकदम स्मुथली, मलाई पनि सिकाउने गुरुले भन्नुहुन्थ्यो कि यसरी मोसन गर्ने बेलामा चाहिँ भरिसके सास पनि रोक्नुपर्छ, अनि चाहिँ एकदम राम्रो आउँछ। सास रोकेर क्या धेरै बेरको मुभिङ त हुँदैन नि त, अब यहाँदेखि यति सेकेन्ड त सास रोक्न सक्छु नि त म। यसरी ठक्क होइन, लेभल मिलाएर, लेभल सास रोकेर यसरी मैले चाहिँ बोल्दै गरेर अलिक। अनि पछाडिको टमाटर देखाउनु छ भने स्वाट्ट लाने, ट्याक्क लाने, ट्याक्क। यो चाहिँ एउटा फोकसको पनि चेकिङ हो। यो चाहिँ फोकस चाहिँ कसरी हुन्छ भने अगाडि सब्जेक्ट हुनुपर्छ, अलिकति जुम हुनुपर्छ होइन। अनि पछाडि ब्लर चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरो हेर्नु। यहाँ फोकस अगाडिको ट्याक्क क्लिक गरेर, मोबाइलबाट छ भने सजिलो, क्यामेरा छ भने त तपाईँहरूलाई क्यामेरा चलाउन आउँदैन भने म त्यो क्यामेराको क्लास पनि अगाडि बढाउँछु एकचोटि, DSLR camera कसरी युज गर्ने, लाइटिङ साइटिङ यता त्यता कचाकुचुक। अनि ट्याक्कै फोकस चाहिँ के गर्ने भने अगाडि फोकस हुन्छ, अनि पछाडि स्मुथ गर्दै यसरी स्क्रोल गर्दै सर गएपछि पछाडिको अब यहाँसम्म जाँदाखेरि पछाडिको टमाटर अघि निस्किसक्यो, फ्रेम पनि मिलिसकिसक्यो यतिकोमा। ट्याक्क पछाडिकोलाई फोकस गरिदिने, क्लिक गरिदिने, टक्क पछाडिको फोकस भयो। अगाडिको के भयो, यस्तो मधुरो मधुरो भयो। यो पनि टमाटर, पछाडिको पनि टमाटर, अगाडिको पनि टमाटर। यसो गर्दा चाहिँ पछाडिको पनि टमाटरै हुन चाहिँ तर प्रष्ट देखेको थिएन। यता क्लिक गरिदियो भने तपाईँले के पाउन सक्नुहुन्छ, फोकस पनि पाउन सक्नुहुन्छ। अनि यसको अब एङ्गल हुन्छ एउटा, यसको अब यो टमाटर कसरी यहाँ माथि एकैचोटि टमाटर मात्रै देखाएर भएन नि त, सुरुमा टक्क जरा, टक्क जरा खिच्ने, अनि टक्क हेर्दै उँभोबाट सार्दै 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 जाने, टुप्पोसम्म देखाइदिने। यसमा बाँधेको रहेछ, के अरे बाँधेको रहेछ टमाटर बाँसमा, यो पनि थाहा भयो। अनि बिस्तारै देखाउने, यो पत्ताको मात्रै पनि एकचोटि खिच्ने होइन, तर मुभिङ गराउने, सास रोकेर है मुभिङ चाहिँ अघि भनेको छु नि मैले, त्यो चाहिँ बिर्सिनु भएन नि। यसरी देखाउने हो। अब मेरो चाहिँ भ्लग हो, त्यसरी देखाउन सक्दिनँ होइन। मिलाएर खिच्नु, जे कुराको पनि खिच्दाखेरि चाहिँ तपाईँले रेला नगरिकन खिच्नु भने राम्रो आउँछ। एकदम सेन्टरमा राख्नु पऱ्यो हात ट्याक्कै, यो दुइटाको यो LCD देख्ने साथ सायद DSLR को होस् सायद मोबाइलको होस्, सब्जेक्टलाई प्रायः बिचमा राख्नु अनि टक्क क्लिक गर्नु, आँखाको लेभलमा होस्।
क्यामेरा चाहिँ ट्याक्कै यो टमाटरको लेभलमा छ अहिले, यसको टमाटरको लेभलमा छ यो। ए टक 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 हो नि त नि। ल दर्शकबिनहरू, हाम्रोमा फलेको टमाटर पनि देख्नुभयो होला। अनि यो ड्रममा चाहिँ पानी छ, पानीमा ट्याक्क त्यहाँ हालो गौतीहरू, गाईको गौतीहरू हालो, अनि सरर फेदमा हालिदियो भने टमाटर यसरी राम्रो फल्छ। यो टेक्निक पनि सिक्नु, फोकस सोकस यसो लाइटिङ साइटिङको पनि हेर्नु। डिएसएलआरको म भिडियो तपाईँहरूलाई लिएर आउँछु नि एक दिन छ्याप्प।